आजको मेसेजको सब्जेक्ट विषय झुटा अगमवक्ताहरू र शिक्षकहरू भन्ने बारेमा हो। हामी पहिला नयाँ करारबाट नै हेर्नेछौँ। नयाँ करारको 7 अध्यायमा छ, 7 अध्यायको 15 देखि 20 सम्म भनेको छ। यहाँ 7 अध्यायको 15 देखि 20 पदमा छ, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। प्रभु येशू मसीहले पनि यहाँ जो भन्नुभएको छ, झुटो अगमवक्ताहरूदेखि होसियार रह भने, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। र हामी हेर्नेछौँ पहिलो यूहन्ना 4:1 पदमा, पहिलो यूहन्ना 4:1 पदमा यहाँ भनेको छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएको हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। मत्ती 24:11 पनि छ, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। र हामी अब डाइरेक्ट पुरानो करारमा पनि गएर हेर्नेछौँ झुटा अगमवक्ताहरूको बारेमा के भनेको रहेछ, होइन? नयाँ करार जस्तै केही पदहरूलाई हामी होइन डिफ्रेन्ट डिफ्रेन्ट पुस्तकहरूबाट पढ्नेछौँ है। व्यवस्था 18:20, 21, 22 तर मैले आज्ञा नै नगरेको वचन मेरो नाउँमा बोल्ने वा अन्य देवताको नाउँमा बोल्ने अगमवक्ता मारिनुपर्छ। तिमीहरू आफैले सोधौला, कुनै वचन परमप्रभुबाट बोलिएको होइन भनेर हामी कसरी जान्ने? कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन। सो त्यही अगमवक्ताको मनगढन्त कुरा हो, तिमीहरू त्यसदेखि नडराउनु। र हामी हेर्नेछौँ यर्मियाको पुस्तकमा 14:14 यहाँ लेखेको छ, तब परमप्रभुले मलाई भन्नुभयो, अगमवक्ताहरूले त मेरो नाउँमा झुटा अगमबानी कहिरहेछन्, मैले तिनीहरूलाई पठाएको होइन, मैले तिनीहरूलाई नियुक्त गरेको होइन, अथवा म तिनीहरूसित बोलेको होइन। तिनीहरूले त तँलाई झुटा दर्शनहरू, मन्त्रतन्त्रहरू, मूर्ति पूजाहरू र आफ्नै मनका छक्काउने कुराहरूको अगमबानी कहन्छन्। यहाँ परमेश्वरले भन्नुहुँदैछ, मैले तिनीहरूलाई पठाएको होइन, तिनीहरूलाई नियुक्त गरेको होइन, अथवा म तिनीहरूसित बोलेको होइन भनेर प्रभुले भन्नुभयो। र त्यही अगमवक्ता त्यही यर्मियाको 5 अध्यायमा पनि रहेछ, 5 अध्यायको 30 र 31 पदमा, यस देशमा डरलाग्दो र बीभत्स काम भएको छ, अगमवक्ताहरू झुटो अगमबानी कहन्छन्, पुजारीहरू आफ्नै अधिकारले शासन गर्छन्, अनि मेरा प्रजा चाहिँ यस्तै हुन रुचाउँछन्। तर आखिरमा तिमीहरू के गर्नेछौ? हामी अन्तिम पढ्नेछौँ। यहाँ यर्मिया 5 को यहाँ हामी जो अहिले भर्खरै पढ्यौँ, यर्मिया 5:30 र 31 पदमा एउटा अचम्मको काम र डरलाग्दो काम भएको छ भनेर परमप्रभुले भन्नुभयो, जुन कुराले परमेश्वरलाई पनि अचम्म पारेको। त्यो चाहिँ के भने अगमवक्ताहरूले झुटो अगमबानी कहेको, हाम्रो फोकस झुटो अगमबानीमा भएको हुनाले त्यसमा फोकस गर्नेछौँ। अगमवक्ताहरूले झुटो अगमबानी कहेको र मान्छेहरू चाहिँ त्यो झुटो अगमबानीहरूलाई सुनेको होइन, यहाँ भनेको छ। अनि मेरा प्रजा चाहिँ यस्तै हुन रुचाउँछन्, तर आखिरमा तिमीहरू के गर्नेछौ? के गर्नेछौ? मान्छेहरू पनि झुटो अगमवक्ताहरूको पछि लाग्दो रहेछन्, उनीहरूको कुरा सुन्न मन पराउँदो रहेछन् भनेर परमेश्वर छक्कै पर्नुभयो। हामी अन्तिम हेर्नेछौँ। अन्तिम पद, त्यही अन्तिम पद पुरानो करारबाट इजकियलको पुस्तकमा हामी निकाल्नेछौँ। इजकियल 22:28 त्यसका अगमवक्ताहरूले असत्य दर्शन देखेर र झुटा जोखना हेरेर ती कुकर्महरूलाई चुनले पोतेन झैँ छोप्छन्। परमप्रभुले केही भन्नु नहुँदा पनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ भनी तिनीहरू भन्छन्। र हामीले यी पदहरूलाई पढेका छौँ, झुटो अगमवक्ताहरू बारे केही पदहरूलाई। अब झुटा शिक्षकहरू बारेमा पनि हामी पढ्नेछौँ केही पदहरूलाई। हामी हेर्नेछौँ नयाँ करारमा दोस्रो पत्रुसको पुस्तकमा छ, प्रेरित पत्रुसले झुटो अगमवक्ताहरू कसरी आउनेछन् होइन, झुटा शिक्षकहरू कसरी आउनेछन् र तिनीहरूले चाहिँ के गर्नेछन् भनेर यहाँनिर लेखेको छ। हामी केही पदहरूलाई पढ्नेछौँ। दोस्रो पत्रुसको 1 देखि लिएर 3 पदहरूसम्म हामी हेर्नेछौँ है। यहाँ टाइटलमा पनि भनेको छ झुटा शिक्षकहरू र तिनको विनाश। 1 देखि दोस्रो पत्रुस 2:1 देखि 3 पदहरूसम्म। जसरी इजरायलीहरूका माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। यहाँ हेरौँ त कसरी प्रेरित पत्रुसले कम्पेयर गरिरहेका छन् त। पुरानो समयमा, पुरानो करारको समयमा मानिसहरूको माझमा झुटा अगमवक्ताहरू थिए, तर त्यसै गरी पनि अब मण्डलीको समयमा पनि झुटा शिक्षकहरू खडा हुनेछन् भनेर प्रेरित पत्रुसले भने। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। र धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछन् र तिनीहरूको कारण सत्यका मार्गको बदनामी हुनेछ। लोभको वशमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागै छ। यहाँ तल्लो पदहरूमा पनि झुटा शिक्षकहरूको काम कस्ता हुनेछन् होइन, के गर्नेछन् र कसरी मानिसहरूले उनीहरूलाई पछ्याउनेछन् भनेर यहाँ धेरै पदहरू छ, हामी सबै पढ्ने छैनौँ। अनि यहाँनिर हामी पुरानो करारमा र नयाँ करारमा पनि हामीले हेऱ्यौँ। पुरानो करारमा चाहिँ विशेष गरी झुटा अगमवक्ताहरूको बारेमा परमेश्वरले चेतावनी दिनुभयो भने नयाँ करारमा प्रभु येशू, दुवै प्रभु येशू मसीह र प्रेरितहरूले पनि झुटा शिक्षाहरूको बारेमा बोलेका छन्। किनभने पुरानो करारमा झुटा अगमवक्ताहरू बारेमा मात्र वर्णन गरेको कारण चाहिँ त्यतिखेर शिक्षकहरू चाहिँ त्यति पाइँदैन थिए है। किनभने सिकाउने कुरा व्यवस्था मात्र थियो। पुरानो करारको 5वटा पुस्तकहरू मात्र थियो, उत्पत्ति, प्रकाश, लेवी, गन्ती, व्यवस्था, जोशुआ भन्ने अनि यहोशूको पुस्तक। र पुजारीहरू र लेबीहरूले मानिसहरूलाई सिकाउने गर्थे है विशेष गरी। तर अहिले चाहिँ मण्डलीको समयमा चाहिँ अब दुवैजना खडा भएका छन्। हामीले पुरानो करार र नयाँ करारबाट दुवैबाट हेऱ्यौँ कि दुवै झुटा अगमवक्ताहरू र झुटा शिक्षकहरू पनि खडा हुनेछन् भनेर प्रभु येशू मसीह र प्रेरितहरू दुवैले लेखेका छन् है, भनेका छन्, चेतावनी दिएका छन् मण्डलीलाई।
र झुटा शिक्षाको बारेमा प्रेरित पावलले पनि लेखेका छन्। हामी त्यहाँनिर हेर्नेछौँ र कसरी झुटा शिक्षकहरूलाई चाहिँ होइन मानिसहरूले पछ्याउन चाहँदो रहेछन्, झुटा अगमवक्ताहरूले जसरी भनेर हामी हेर्नेछौँ। यहाँनिर दोस्रो तिमोथीको पुस्तकमा हामी हेर्नेछौँ। दोस्रो तिमोथीको 4:3 देखि लिएर 4 पदहरूसम्म भनेको छ। म 2 देखि नै पढ्नेछु। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुका, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू मानिसहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्तीय कथाहरूतिर बरालिनेछन्। यहाँ हामीले यहाँ प्रेरित पावलले पनि झुटा शिक्षकहरूको होइन र झुटा शिक्षाहरू चाहिँ अन्तिम दिनमा कसरी खडा हुने रहेछन् भनेर होइन, कसरी फैलिने रहेछन् झुटा शिक्षाहरू भनेर यहाँनिर भनेका छन्। तर उसले चाहिँ होइन जवान पास्टर तिमोथीलाई चेतावनी दिइरहेका छन् है, इन्स्ट्रक्सन दिइरहेका छन्, तिमी होसियार रहु, किनभने पछिल्लो दिनमा झुटा शिक्षाहरू आउनेछन्, झुटा शिक्षकहरूले त्यस्तो कुरा सिकाउनेछन् भनेर भनेको छन् है। अनि यहाँनिर हामी अब दुवै कुरालाई हेर्दाखेरि झुटा अगमवक्ताहरूले झुटा अगमबानी गर्नेछन् र झुटा शिक्षकहरूले चाहिँ झुटा शिक्षाहरू सिकाउनेछन् भनेर यहाँनिर हामी दुई कुरालाई हामी देख्दछौँ है। र यहाँ झुटा अगमवक्ताको बारेमा हामी हेर्ने हो भने र झुटा शिक्षकको बारेमा पनि हेर्ने हो भने पुरानो करारमा परमेश्वरले भन्नु भएन कि अगमवक्ताहरू चाहिँ झुटा हुन् भनेर हामीले यहाँ कति वर्षहरूमा त्यसरी पढेनौँ। तर हामीले पढ्दाखेरि के पढ्यौँ भने धेरै वर्षहरूमा चाहिँ अगमवक्ताहरूले झुटा अगमबानी कहिरहेका छन्, भनिरहेका छन् भनेर परमप्रभुले भन्नुभयो। अनि परमप्रभुले चाहिँ झुटा अगमवक्ताहरूले झुटा अगमबानी कहिरहनु भएको छ भनेर भन्नु भएन, तर अगमवक्ताहरूले चाहिँ झुटा अगमबानी कहिरहेका छन् भनेर उहाँले विशेष गरी धेरै पदहरूमा हामीले देख्यौँ। र शिक्षकहरूको बारेमा पनि प्रेरित पत्रुसले के भने भन्दाखेरि यहाँनिर हामी फेरि यहाँ हेर्दाखेरि झुटा शिक्षकहरू खडा हुनेछन्, यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। यो झुटा शिक्षकहरूको बारेमा पनि अचम्मको कुरा के लेखिएको छ भने यहाँनिर कि उनीहरू बिगिन गर्दा सुरुमा चाहिँ खासै गरी झुटा थिएनन् रहेछ, किनभने यहाँ उनीहरूले पनि उद्धार र मुक्ति पाएका रहेछन् भनेर यहाँ पढ्यौँ हामीले। यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई, प्रभुलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। यहाँ हेरौँ त उनीहरू विशेष गरी होइन त्यो प्रिटेन्ड गर्ने मान्छेहरू होइन, क्रिस्चियन हुँ भन्ने प्रिटेन्ड गर्ने मान्छे त्यही होइन थिएनन् रहेछन् यी मान्छेहरू, तर उद्धार र मुक्ति पाएकै मान्छेहरू थिए रहेछन्, क्रिस्चियनहरू नै थिए रहेछन्, नयाँ गरी जन्मेकै मान्छेहरू थिए रहेछ भन्ने हामी यो कुराबाट हामी सिक्न सक्दछौँ। र झुटा होइन अगमवक्ताहरूको बारेमा पनि त्यही भनेको छ है, उनीहरूले चाहिँ अगमवक्ताहरूले झुटा अगमबानी कहिरहेका छन् भनेर धेरै पदहरूमा हामीले पढ्यौँ। र यी दुईको बारेमा हेर्दा दुवैजना विशेष गरी चाहिँ होइन दुवैजना खासै गरी परमेश्वरका जन आफ्नै मानिसहरू थिए रहेछन् उनीहरू, तर पछि गएर उनीहरूलाई के भयो होइन, पछि गएर उनीहरूको जीवनमा केही न केही भएको छ है, उनीहरूलाई के भएको छ पछि गएर कि उनीहरूले चाहिँ सत्य मार्गबाट होइन उनीहरू बरालिएर गएर झुटो कुराहरू सिकाउन थाले, झुटो शिक्षाहरू दिन थाले, झुटो अगमवक्ताहरू उनीहरू दिन थाले। अनि झुटो अगमवक्ताहरूको बारेमा परमप्रभुले हामीले पढेका छैनौँ त्यो भर्स, पुरानो समयमा के भन्नुभयो पनि भने तिनीहरू चाहिँ मेरो सभामा बसेका छैनन्, यदि तिनीहरू मेरो सभामा बसेको हो भने मेरो उपस्थितिमा बसेको हो भने तिनीहरूले झुटो अगमवाणी कहने थिएनन् भनेर परमप्रभुले एउटा होइन पुरानो समयमा एउटा भर्समा पनि भन्नुभएको छ, जो हामीले अहिले पढेका छैनौँ। र यहाँ झुटा शिक्षकहरूको बारेमा पनि कि उनीहरूले चाहिँ उद्धार पाएका थिए रहेछ, तर भनेको छ यहाँ उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछ। प्रभु येशू ख्रिस्टको बारेमा बोलेका छन्, प्रभु येशू ख्रिस्टलाई पनि इन्कार गर्नेछ। परमेश्वरको इच्छालाई उनीहरूले नकारेर झुटो कुराहरू, झुटो शिक्षकहरू सिकाउनेछन् भनेर परमेश्वरले यहाँनिर होइन वचनद्वारा हामीलाई वार्निङ, चेतावनी दिनुभएको छ। र यसरी होइन हामी अहिलेको समयमा, मोडर्न डेमा, अहिलेको आधुनिक समयमा हेर्ने हो भने मैले युट्युबबाट देखेको कति होइन झुटा अगमवक्ताहरू र झुटा शिक्षकहरूको बारेमा धेरै फैलिएको रहेछ नि है। धेरै त्यो के अरे ठुल्ठुलो होइन त्यो धेरै एसेम्ब्ली, धेरैजना मानिसहरू भएको मण्डलीमा मात्र होइन, तर सानो सानो लोकल चर्चहरूमा पनि झुटो शिक्षकहरू रहेछन्। त्यहाँ पनि झुटो होइन शिक्षकहरू रहेछन् भनेर मैले देखेँ क्या, यसो अध्ययन गर्दै जाँदा होइन, यसो खोज्दै जाँदाखेरि। र हामीले यहाँनिर वचन अनुसार हेरे अनुसार झुटा अगमवक्ताहरूले चाहिँ झुटा अगमवाणी कहन्छन्, झुटा शिक्षकहरूले झुटा शिक्षकहरू सिकाउँछ, शिक्षाहरू सिकाउँछन्। र अहिलेको समयमा, आधुनिक समयमा के चाहिँ छ भने झुटो शिक्षाहरू विशेष गरी भने एउटा झुटो शिक्षाहरूमध्ये एउटा अत्यन्तै होइन संसारभरि फैलिएको एउटा होइन त्यो समृद्धिको सुसमाचार भन्छ, प्रस्पेरिटी गस्पल पनि हो एउटा। तर त्यो प्रस्पेरिटी गस्पल मात्र नभएर अरू धेरै कुराहरू बारेमा पनि छ झुटा शिक्षाहरू है। बाइबलको कुरालाई, बाइबलको शिक्षाहरूलाई गलत अर्थ लाएर आफ्नै लोभको लागि मानिसहरूलाई होइन छल गरेर, क्रिस्चियनहरूलाई छल गरेर उनीहरूले चाहिँ लोभको लागि यसो गर्छन् भनेको छ। झुटा शिक्षकहरूले चाहिँ भनेको छ विनाशकारी, गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन् र धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछन् र तिनीहरूका कारण सत्यको मार्गको बदनामी हुनेछ। लोभको वशमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागेछ। जसले प्रस्पेरिटी गस्पल, समृद्धिको सुसमाचार प्रचार गर्दछ, त्यो मात्र प्रचार गर्दछ र बाइबलको वचनहरू आज्ञा पालन गर्ने बारेमा प्रचार गर्दैन भने त्यो चाहिँ झुटो शिक्षक हो बाइबलको यो शिक्षा अनुसार। खासै गरी त्यो होइन त्यो प्रस्पेरिटी गस्पल हो भने सुनाउ, त्यो सुरुवात गर्नु नै त्यो झुटो, त्यो एउटा एरर हो, त्यो चाहिँ एउटा गल्ती कुरा हो। किनभने हुन त परमेश्वरले हामीलाई हाम्रो समृद्धि भएको चाहनुहुन्छ, हामीले प्रस्पर गरेको चाहनुहुन्छ हाम्रो जीवनमा। तर धेरैले के गर्छन् भने प्रस्पेरिटीको बारेमा मात्रै होइन प्रचार गरेर चाहिँ धेरै शिक्षकहरूले, धेरै पास्टरहरूले अरू कुरा चाहिँ बिर्सिरहेका हुन्छन्। अरू कुरा परमेश्वरको एउटा पवित्र जीवन जिउने, धार्मिक जीवन जिउने हो त्यो कुरा बारेमा बिर्सिरहेको हुन्छ। हो त्यो कुरा, ती कुरा चाहिँ प्रचार गर्दैनन् उनीहरू। अनि झुटो अगमवक्ताहरूले पनि अघि हामीले हेऱ्यौँ, झुटो अगमवक्ताले गरेको अगमबानी पुरा भएन भने त्यो चाहिँ एउटा अगमवक्ताले गरेको अगमबानी पुरा भएन भने त्यो झुटो अगमवक्ता हो भनेर हामी चिन्न सक्दछौँ भनेर परमेश्वरले एउटा सङ्केत दिनुभयो है यहाँ व्यवस्थाको पुस्तकबाट। अगमवक्ताहरूले गरेको अगमबानी परमेश्वरले खासै गरी त्यो अगमबानीहरूलाई मानिसहरूले पश्चाताप गर्दाखेरि, मानिसहरूले प्रार्थना गर्दाखेरि हटाउन पनि सक्नुहुन्छ। र त्यो त्यसो होइन, त्यो परमेश्वरले जस पुरानो करारमा हामीले देख्यौँ नि, अगमवक्ता योना प्रचार गर्नु जाँदाखेरि यो निनवे सहर चाहिँ नष्ट हुनेछ, सर्वनाश हुनेछ भन्दाखेरि अगमबानी गरे, त्यसै हुन जान्थ्यो। तर मानिसहरूले पश्चाताप गरेको कारण अगमबानी पुरा भएन, त्यो परमेश्वरले त्यसलाई हटाउनु भयो। अहिले आधुनिक समयमा पनि त्यस्तो हुन्छन्, एउटा अगमवक्ताले अगमबानी गर्न सक्छन् होइन, र मानिसहरूले पश्चाताप गर्दा प्रार्थना गर्दा परमेश्वरले हटाउन सक्नुहुन्छ। र त्यसो हुँदाखेरि त्यो अगमवक्ता झुटो हो भन्ने हुँदैन, त्यो अगमबानी झुटो हो भन्ने हुँदैन, किनभने मानिसहरूले पश्चाताप गरेको कारण होइन, परमेश्वरको दया खोजेको कारण, प्रार्थना गरेको कारण परमेश्वरले आफ्नो मन बदल्नु भएको हुनसक्छ। तर अरू कुराहरू छन् होइन, जो अरू कुराहरूले अरू फाल्टै कुराहरू हुन्छन्, फाल्टै कुराहरूको बारेमा अगमबानी गरिरहेको हुन्छन् कति मान्छेहरूले, म अगमवक्ता हुँ भन्दै, म प्रफेट हुँ भन्दै, अथवा मसँग प्रोफेसीको गिफ्ट छ भन्दै, तर त्यो कुरा पुरा भइरहेको हुँदैनन्। अनि ती कुराले चाहिँ उनीहरू झुटो, उनीहरू अगमवक्ता हुन् र झुटो अगमबानी रहेछ भनेर हामी देख्न सक्दछौँ। प्रभु येशूले पनि होइन चेतावनी दिनुभएको छ। र कति झुटो अगमवक्ताहरूले चाहिँ महान महान मिरेकलको कामहरू, आश्चर्य कामहरू गर्नेछन् भनेर पनि भन्नुभएको छ, जो हामीले पढेका छैनौँ त्यो यहाँनिर। र अब यसरी हामी झुटा एउटा मान्छेले चाहिँ झुटो शिक्षा दिइरहेको छ भनेर कसरी हामी जान्न सक्दछौँ भने, जब उसले दिएको शिक्षा बाइबलसँग मेल खाँदैन, बाइबलको वचनसँग मेल खाँदैन भने, गलत इन्टरप्रिटेसन होइन, गलत अर्थ लगाइरहेको हुन्छ भने, र बाइबलको होइन शिक्षाहरूलाई ट्विस्ट गरिरहेको हुन्छ, बङ्गाइरहेको हुन्छ भने त्यो मान्छे चाहिँ झुटो शिक्षक हो र उसले झुटो शिक्षा दिइरहेको छ रहेछ भनेर हामी बुझ्न सक्दछौँ। यसरी झुटो अगमवक्ताहरू र झुटा शिक्षकहरूलाई कसरी हामीले चिन्न सक्दछौँ भनेर हामीले अहिले वचनबाट हेरेका छौँ। उनीहरूले झुटा शिक्षकहरूले चाहिँ गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन् भनेर भन्नुभयो प्रेरित पत्रुसले। र हामीले कोही कोही बेला चाहिँ होइन, को मान्छे, यो मान्छे झुटो हो कि होइन, यो अगमवक्ता साँचो हो कि होइन, यो शिक्षक, यो मान्छेले सही शिक्षा दिइरहेको छ कि छैन भन्ने बारेमा हामीलाई प्रश्न हुँदछ। अब हामीले चाहिँ कसरी पत्ता लाउँ भनेर होइन, यो कसरी यो मान्छेले बोलेको कुरा, यो मान्छेले सिकाएको कुरा र यो मान्छे प्रभुकै जन हो भनेर हामी कसरी चिन्न सक्दछौँ भने अहिलेको समयमा। र अर्को कुरा के छ भने मानिसहरू पहिला जो खासै गरी होइन नयाँ गरी जन्मेको विश्वासीहरू जो पछि गएर झुटो अगमवक्ता हुन गयो, अघि मैले जो भने होइन, र अरू शिक्षकहरू चाहिँ पहिला होइन उनीहरू नयाँ गरी जन्मेकै हो होइन, तरै पनि उनीहरू पछि गएर झुटो शिक्षक बन्न गए, झुटो शिक्षाहरू उनीहरूले प्रचार गर्न थाले, सिकाउन थाले। तर हो त्यो हुन्छ भनेर जो मैले भने, तर अर्को कुरा, अर्को अवस्था के पनि हुँदो रहेछ भने कोही मान्छे चाहिँ होइन त्यो बाइबल अध्ययन गरेको, बाइबल पढेको पनि हुँदो रहेछ। अनि कोही कोही चाहिँ होइन के अरे अघि हामीले जो पढ्यौँ नि पुरानो करारमा पनि तन्त्र मन्त्र गर्ने मान्छे होइन, कस्तो के तन्त्र मन्त्र गर्ने मान्छे, शैतानसँग लिङ्क भएको मान्छे पनि होइन एउटा आफैले आफैलाई चाहिँ म क्रिस्चियन हुँ भनेर होइन पोज गर्दो रहेछ के, एउटा क्रिस्चियन हो कि जस्तो गरेर आउँछ होइन, तर ऊ थाहा छ ऊ त्यो मान्छे नयाँ गरी जन्मेको होइन, त्यस्तो झुटो शिक्षक, झुटो अगमवक्ता, तर चाहिँ ऊ क्रिस्चियनहरूलाई बहकाउनको लागि, छल्नको लागि होइन त्यो मान्छे चाहिँ एउटा अगमवक्ता हुँ जसरी गरेर पनि आउन सक्छन्, एउटा बाइबलको योग्य शिक्षक हो जस्तो गरेर पनि आउन सक्दछन्। र यी मान्छेहरूले धेरै अमेरिकाको धेरै चर्चहरूमा उनीहरूले पास्टरको पदहरू, अगमवक्ताको पदहरू लिइरहेको हुँदो रहेछन्। म चाहिँ एउटा अगमवक्ता हुँ, परमेश्वरले मलाई अगमवक्ता चुन्नु भएको, म परमेश्वरले मलाई पास्टरको काममा बोलाउनु भएको भनेर यो प्रिटेन्ड गर्ने मान्छे, यो बहाना गर्ने मान्छेहरू पनि आउँदो रहेछन्। त्यस्तो मान्छेहरूलाई पनि मैले अध्ययन गर्दै जाँदा त्यस्तो मान्छेहरूको बारेमा पनि मैले देखेँ। अनि त्यस्तो खालको मान्छे पनि हुँदो रहेछ। र यी अब झुटो अगमवक्ताहरू र झुटो शिक्षकहरूलाई मैले अघि जो एउटा कुराले चाहिँ जो भने नि, अगमवक्ताले भनेको कुरा सत्य हुँदैन या पुरा हुँदैन र उसले होइन टाइम टु टाइम झुटो अगमवाणी गरिरहन्छ भने त्यो मान्छे झुटो रहेछ भनेर बाइबलको शिक्षा अनुसार हामीले सिक्यौँ। र झुटो शिक्षकको बारेमा चाहिँ झुटो शिक्षा बाइबलको शिक्षासँग मेल नखाने होइन, उल्टो शिक्षा दिने हो त्यो मान्छे झुटो हो र बाइबलको कुरालाई बङ्ग्याउने मान्छे झुटो हो भनेर हामी हो त्योबाट हामी ठम्याउन सक्छौँ, हामी हो त्योबाट हामी बुझ्न सक्दछौँ, देख्न सक्दछौँ भने त्यो एउटा कुरा भयो। र अर्को कुरा चाहिँ अब कसरी यी मानिसहरूलाई हामी कसरी पत्ता लगाउन सक्छौँ, होइन, फाइन्ड आउट गर्न सक्छौँ भने प्रभु येशूले एउटा एकदम ठुलो एउटा सङ्केत दिनुभएको छ हामीलाई। अघि हामीले सबैभन्दा पढ्यौँ नि पुरा नयाँ करारमा मत्ती 7 अध्यायको 15 देखि 22 पदमा। त्यो चाहिँ कसरी हो भने उनीहरूको फलबाट, उनीहरूको फ्रुटबाट, फल अर्थात् क्यारेक्टरबाट, चरित्रबाट, उनीहरूको कामबाट त्यो हामी सिक्दछौँ उनीहरू चाहिँ कस्तो किसिमको मान्छे रहेछ भनेर हामी त्यहाँबाट सिक्दा हामी होइन उनीहरू चाहिँ झुटो मान्छे रहेछ भनेर हामी थाहा पाउन सक्दछौँ। हामी फेरि पढ्नेछौँ है त्यो यहाँ प्रभु येशूले मसीहले भन्नुभएको, प्रभुले भनेको भएको कुरा यहाँ हामी हेर्नेछौँ मत्तीको पुस्तकमा। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा वंशहरू जस्तो हुन्छन्। कुनै इङ्ग्लिस ट्रान्सलेसनमा चाहिँ उनीहरू एकदम भोकाएको वंशहरू जस्तो हुन्छन् भनेर भनेका छन् है। अहिलेको अगमवक्ताहरू र झुटो शिक्षकहरू केदेखि भोकाएका हुन्छन्? उनीहरू पैसादेखि भोकाइरहेका हुन्छन्, मटेरियल कुरादेखि होइन को लागि भोकाइरहेका हुन्छन्। तिनीहरूका फलबाट उनीहरूको मेन कुरा चाहिँ भनेको मानिसहरूलाई छल्नु हो, बहकाउनु हो होइन, र उनीहरूबाट फाइदा उठाउनु हो। झुटा अगमवक्ता र झुटा शिक्षकहरूको गोल चाहिँ त्यो हो। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। यहाँनिर प्रभु येशू मसीहले एउटा ठुलो सङ्केत दिनुभयो, जसद्वारा हामी चाहिँ कोही मान्छे झुटो हो भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्दछौँ। के रहेछ भनेर प्रभु येशूले भन्नुभयो फलबाट, उनीहरूको फल कस्तो छ अथवा क्यारेक्टर, चरित्र कस्तो छ भनेर हामीले होइन त्यसबाट हामीले ठम्याउन सक्दछौँ। अब र फलको बारेमा हामी यहाँनिर प्रेरित पावलले गलातीको 5 अध्यायमा लेखेका छन्, कस्ता किसिमको फल चाहिँ विश्वासी जनहरूमा हुनुपर्दछ भनेर प्रेरित पावलले लेखेका छन्। हामी सबैले ती कुरा यो 9वटा फलहरूको बारेमा पहिला पनि होइन, यो सबै क्रिस्चियनहरूलाई थाहा भएको कुरा हो, तर यो सिम्पल छ। यी 9वटा फलहरू जो सबै विश्वासीहरूलाई थाहा छ भन्ने म विश्वास गर्दछु, मलाई त्यस्तो लाग्दछ। किनभने यी कुरा चाहिँ घरिघरि मण्डलीमा सिकाइरहेको हुन्छन् यो पवित्र आत्माको 9वटा फल बारेमा। यी कुरा एकदमै सिम्पल भए तापनि यी सिम्पल 9वटा फलहरूबाट हामी झुटा शिक्षक र झुटा अगमवक्ताहरूलाई चिन्न सक्दछौँ। यहाँनिर पढ्नेछौँ गलाती 5 अध्यायको 22 र 23मा, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। 24मा, तर तिनीहरू जो ख्रिस्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। अब यी 22 र 23 पदमा होइन प्रेरित पावलले जो लेखेका छन् यी 9वटा फल के ती कोही मानिस होइन, कोही शिक्षा दिने मानिस, कोही अगमवक्तामा छ त भनेर हामी यदि यो हेऱ्यौँ, यी फलहरूले, यी 9वटा फलहरूले होइन जाँच्यौँ भने ती मानिसहरूलाई हामीले जाँच गर्दा एक्जामाइन गर्दाखेरि हामी देख्दछौँ कि यी फलहरूमा धेरै, यी फलहरूमध्ये धेरै फलहरू चाहिँ उनीहरूमा नहुँदो रहेछ। अब यहाँनिर वर्णन गरेको पहिलो फल प्रेम, प्रेम होइन, प्रेमलाई हेऱ्यौँ भने अब यदि हामीले जानी जानी क्रिस्चियनहरूलाई, अब विश्वासी परमेश्वरका जनहरूलाई झुटो शिक्षाहरूले र झुटो अगमबानीहरूले छल गरिरहेका छौँ, बहकाइरहेका छौँ भने र उनीहरूबाट त्यसमा होइन पैसाको लागि फाइदा उठाइरहेका छौँ भने, उनीहरूलाई हामीले लुटिरहेका छौँ भने के हाम्रो उनीहरूप्रति प्रेम छ र?
त्यो प्रेम भएर भएन नि, होइन? र अर्को कुरालाई हेर्दाखेरि यहाँ भलाइ, यो भलाइ भने यो चाहिँ नैतिक भलाइको बारेमा भनेको, मोरल गुडनेसको बारेमा। अब नैतिक, एउटा मान्छे नैतिक हुन्छ नि, नैतिक मान्छे, अनैतिक होइन, नैतिक। अब यदि कोही मान्छेले मानिसहरूलाई झुटो शिक्षाहरूले र झुटो अगमबानीहरूले छलिरहेको छ, बकाइरहेको छ, उनीहरूबाट फाइदा उठाउनको लागि भने, र त्यो कुरा हामीलाई अभ्यास भइरहेको छ, हामी क्लियरसँग देखिरहेका छौँ भने के त्यो मान्छे नैतिक भयो? त्यो सोकल्ड त्यो अगमवक्ता शिक्षक नैतिक भयो? मान्छेहरूबाट फाइदा उठाउने, परमेश्वरको बिचरा, परमेश्वरको गरिब जनहरूबाट, लो इन्कम भएको मान्छेहरूबाट फाइदा उठाइरहेको छ भने के त्यो भलाइ नैतिक मान्छे भयो त्यो? यो दुईटा फल चुकिरहेको छ, हामी देख्दछौँ यहाँनिर। विश्वस्तता, फेथफुलनेस। यो विश्वस्तता भनेको चाहिँ लोयल हुनु भनेको, फेथफुल हुनु। अब यदि कोही मान्छेले मानिसहरूलाई झुटो कुरा सिकाएर, झुटो अगमबानी गरेर उनीहरूबाट फाइदा लिइरहेका छन्, पैसाको र मटेरियल फाइदा लिइरहेका छन् भने के यो परमेश्वरको वचनप्रति त्यो मान्छे विश्वास, त्यो लोयल भयो, भक्त भयो? भएन नि। परमेश्वरको वचनको आज्ञा पालन गर्यो त्यो मान्छेले? मानिसहरूबाट फाइदा नउठाउनु, विशेष गरी फाइदा उठाउने कुरा भनेको पैसा त हो। किनभने यो खासै गरी अब भन्नुपर्दाखेरि पुरानो समयदेखिको नै यो अहिले पनि त्यही छ। यो यी मानिसहरूको चाहिँ मेन कुरा भनेको चाहिँ गलत कुरा, बाइबलको कुरालाई ट्विस्ट गर्नु, बङ्ग्याउनु, गलत कुरा सिकाउनु, हेर त बाइबलले यो भनेको छ भनेर गलत अर्थ लाउनु र मानिसहरूबाट त्यो पैसाको फाइदा उठाउनु। के धेरै मानिसहरूले, धेरै झुटा मान्छेहरूले यी कुरा गरिरहेको हुँदो रहेछन्। विश्वस्तता पनि भएन। हामी उनीहरूको जीवनलाई हेर्दाखेरि उनीहरूमा आनन्द, कति आनन्दित छ रहेछ यो मान्छे, कति शान्ति रहेछ, होइन? अनि दया, यहाँ अर्को कुरा फल पनि चुकिरहेको छ, दया। अब यदि हामीले मानिसहरूलाई छल गरिरहेका छौँ, उनीहरूबाट फाइदा उठाउन चाहन्छौँ, उनीहरूमा भएको चिज उनीहरूबाट खोज्दछौँ भने के उनीहरूलाई हामी दया गरिरहेको हुन्छौँ? दयाको फल हामीसँग हुन्छ? खै त हामीले दया देखाएको होइन? खै त यी मान्छेहरूले, यी झुटा अगमवक्ताहरू र शिक्षकहरूले त्यसरी दया देखाएको। तर यी कुरा मात्र होइन, त्यो उनीहरू अहिलेको जमानामा उनीहरू मण्डलीहरूमा पसेर उनीहरू घमण्डको कुराहरू पनि, अहङ्कारको कुराहरू पनि गरिरहेको हुन्छन् भनेर यहाँनिर त्यहाँ भनेको छ। यसो बाहिरबाट हेर्दाखेरि यी मान्छेहरूको जीवनमा यी कुरा उनीहरूले सायद पैसा डोनेट गर्ला, होइन? उनीहरूले धेरै डोनेट गर्ला पैसा उनीहरूले, तरै पनि र उनीहरूको जीवनमा आनन्द, शान्ति, धैर्य, होइन, नम्रता, संयम छ कि भन्ने जस्तो देखिन्छ। नम्रता पनि भएन यहाँनिर हेर्दाखेरि। तर नम्रता किनभने धेरै मान्छेहरूले, यी मान्छेहरूले घमण्डको कुरा पनि गरिरहेको हुन्छन् है, र उनीहरूको सिक्रेट पर्सनल प्राइभेट लाइफ पनि खासै गरी उनीहरूको राम्रो हुँदैन। तर बाहिरबाट हेर्दाखेरि चाहिँ प्रभुकै जन, प्रभुकै मानिस हो कि होइन, अनि प्रभुकै जन हो कि जस्तो लाग्छ हामीलाई, तर खासै गरी उनीहरू त्यस्तो हुँदैनन्। र अहिलेको र विशेष गरी भनेको यी कुरा, यी 9वटा, यदि यो गलातीको पुस्तकमा लेखेको 9वटा फलहरूले हामीले उनीहरूलाई जाँच गऱ्यौँ भने यहाँ अहिले जो हामीले पढ्यौँ, अहिले जुन फलहरूको बारेमा, फलहरूद्वारा हामीले जाँच्यौँ, यी फलहरू यी मान्छेहरूमा हुन सक्दैनन्, हुँदैनन्, अनि उनीहरू चाहिँ झुटा हुन्छन्। र यिनै कुराहरूद्वारा हामी झुटा अगमवक्ताहरूलाई र होइन झुटा शिक्षकहरूलाई जाँच्न सक्दछौँ। विशेष गरी भनेको चाहिँ उनीहरूको मतलब, उनीहरूको इरादा भनेको त्यही हो, बाइबलको कुरालाई बङ्ग्याउने र मानिसहरूबाट फाइदा उठाउने। प्रेरित पावलले पनि भनेका छन्, ईश्वर भक्त हुनु चाहिँ यी मानिसहरूको लागि फाइदा उठाउने उपाय हो कि जसो गरेर यिनीहरूले त्यसो गर्दछन् भनेर सायद तिमोथीको पुस्तकमा होला, पावल प्रेरितले पनि भनेका छन्।
ईश्वर भक्तको कुरालाई चाहिँ उनीहरूले फाइदा उठाउने होइन एउटा उपायको रूपमा लिँदछन्। र यसै गरी हामी झुटा अगमवक्ताहरू र झुटा अहिले धेरै मण्डलीमा छ है, संसारभरि रहेछ धेरै झुटा अगमवक्ताहरू र धेरै झुटा शिक्षकहरू, मानिसहरूलाई छल्ने झुटा शिक्षाहरूले, झुटा अगमबानीले। अनि धेरै हामी चाहिँ होसियार रहनु, झुटा शिक्षक र अगमवक्ताहरूबाट हामी होसियार रहनुपर्छ भनेर यसरी नै परमेश्वरले हामीलाई उहाँको वचनद्वारा चेतावनी दिनुभएको छ, हामीलाई कर्षण गराउनु भएको छ, होसियार रहनु भनेर परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ। यदि हामीले यी कुराले अहिले जुन कुरा बाइबल अनुसार हामीले मानिसहरूलाई परमेश्वरको जन हुँ भन्ने मानिसहरूलाई हामीले जाँच्यौँ भने उनीहरू परमेश्वरको सत्य जन हो कि होइन भन्ने हामी परमेश्वरको वचनबाट नै हामी देख्न सक्दछौँ। हामी सोझो सिधा हुनु हुँदैन यस बारेमा है हामी। र हामी सबैजना यो वचन सुनेर आशिषित भएका छौँ भन्ने म विश्वास गर्दछु। परमेश्वर पितालाई महिमा भएको होस्।